सबैजनालाई आजको यस भिडियोमा हामी सिद्धार्थ ब्याङ्क र सानिमा ब्याङ्क दुईवटा नेपालको कमर्सियल ब्याङ्कको कम्पेरिजन गरिन्छ। यो कम्पेरिजन हाम्रो प्राइस रेन्जको आधारमा दुवै कम्पनी अलि लो प्राइसमा चाहिँ राम्रो कमर्सियल ब्याङ्क भएको कारणले गर्दा हामीले कम्पेरिजन भिडियो लिएर आएका छौँ। हामीले हेर्छौँ फाइनेन्सियल ओभरभ्यू, त्यस पछाडि balance sheet, cash flow, operational metrics, services and technology, customer demography, risk management, sustainability and CSR, employee welfare, regulatory compliance, innovation pipeline, market and strategic insight रहेको छ। सर्वप्रथम हामी नेट प्रफिट थर्ड क्वार्टाइल 2080-81मा सिद्धार्थ ब्याङ्कको 2.34 अर्ब रहेको छ भने सानिमा ब्याङ्कको 1.98 अर्ब रहेको छ। इपिएस 16 रहेको छ सिद्धार्थ ब्याङ्कको, सानिमा ब्याङ्कको 14 रहेको छ। पेड अप क्यापिटल 14 अर्बको पेड अप क्यापिटल छ, सानिमा ब्याङ्कको 13 अर्बको छ। रिजर्भमा हेर्छौँ भने सिद्धार्थभन्दा सानिमा ब्याङ्कको बढी रिजर्भ रहेको छ। त्यसै गरी टोटल एसेट्स हेर्छौँ भने 245 अर्ब रहेको छ, यता 230 अर्ब रहेको छ। डिपोजिटमा सानिमा ब्याङ्कमा बढी डिपोजिट छ, लगभग लगभग 215 अर्ब। लोन एन्ड एडभान्समा 190 करोड सिद्धार्थ ब्याङ्कको छ। Net interest income भनेको कम्पनीले ब्याजदेखि कमाउने आम्दानी भयो, यसमा पनि सिद्धार्थ ब्याङ्क नै अगाडि छ। अपरेटिङ प्रफिट तपाईँको कम्पनी चलाएपछिको आएको नाफालाई चाहिँ हामी अपरेटिङ प्रफिट भन्छौँ, 3.45 अर्ब छ, सानिमा ब्याङ्कभन्दा बढी नै छ। डिस्ट्रिब्युटेबल प्रफिट, नेट प्रफिट पछि कम्पनीले आफ्नो सेयर होल्डरलाई कति पैसा दिन सक्ने क्षमता छ, यो चाहिँ भनेको 1.23 अर्ब चाहिँ यो डिस्ट्रिब्युट गर्न सकिन्छ। रिटर्न अन इक्विटी, तपाईँले पैसा लगानी गरे बापत तपाईँको रिटर्न चाहिँ कति आउँछ त भन्ने कुरा 11.23%, 9.60%। रिटर्न अन एसेट 0.95, यसैको बढी छ। क्यापिटल एडिक्वेसी रेसियो 13.45 छ। नेट इन्ट्रेस्ट मार्जिन 3.67 छ। कस्ट टु इन्कम रेसियो 40% सिद्धार्थ ब्याङ्क नै अगाडि छ। अनि लगभग लगभग अनि यो मार्केट क्याप हाम्रो डलरमा आएछ है, त्यसको लागि चाहिँ सरी, म अर्कोदेखि चाहिँ नेपालीमै ल्याउँछु। स्टक प्राइस भयो, मार्केट क्याप पनि सिद्धार्थ ब्याङ्कको बढी छ, बढी सेयर भएको कारणले गर्दा होला। रेभेन्यूमा पनि सिद्धार्थ ब्याङ्क अगाडि छ। प्राइस टु अर्निङ रेसियोमा सानिमा ब्याङ्क अगाडि छ। डिभिडेन्ड यिल्डमा पनि सानिमा ब्याङ्क छ। त्यही भएर सानिमा ब्याङ्क चाहिँ डिभिडेन्डको कारणले गर्दा प्राइस चाहिँ अलिक हाई नै छ है त सिद्धार्थ ब्याङ्कको तुलनामा। प्राइस टु बुक भ्यालु रेसियोमा हाम्रो सिद्धार्थ ब्याङ्क महँगो रहेछ, सानिमा ब्याङ्क अलिक सस्तो छ। अनि त्यसै गरी इन्ट्रेस्ट स्प्रेड रेटमा पनि सिद्धार्थ ब्याङ्कको बढी रहेछ। लोन टु डिपोजिट रेसियो 90%, operating expense 38%, profit 26, liquidity ratio 21, efficiency ratio 62 रहेको छ। अब हामी ब्यालेन्स सिट हेर्छौँ। ब्यालेन्स सिट लोड नभएको हो कि। क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा सिद्धार्थ ब्याङ्क अगाडि छ। ड्यु फ्रम नेपाल राष्ट्र ब्याङ्कमा पनि सिद्धार्थ ब्याङ्क नै अगाडि छ। इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिजमा पनि सिद्धार्थ ब्याङ्क छ। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा सानिमा ब्याङ्क बढी रहेछ। इन्टेन्जेबल एसेट्समा पनि हाम्रो सानिमा ब्याङ्क अगाडि छ। टोटल एसेट्समा सिद्धार्थ ब्याङ्क भयो। कस्टमर डिपोजिट हामी पनि हेरे, बोरोइङमा सिद्धार्थ ब्याङ्क, सेयर होल्डरमा पनि सिद्धार्थ ब्याङ्क, नन पर्फर्मिङ लोनमा सानिमा ब्याङ्क। नन पर्फर्मिङ लोन जति कम भयो त्यति राम्रो, बढी भएर राम्रो हुँदैन है। नेटवर्थ पर सेयर तपाईँको एक किता बराबर कति मूल्य चाहिँ राम्रो हुन्छ भने 174, 144। डेप्ट इक्विटी रेसियो 0.32 रह्यो। अनि इन्भेस्टमेन्ट टु एसेट्स रेसियो 4.97को छ। रिस्क वेटेज 200 अर्बको छ। सिद्धार्थ ब्याङ्क नै अगाडि छ। क्यास फ्लो स्टेटमेन्टमा क्यास फ्रम अपरेटिङ एमा सबै इन्डिकेटरमा सिद्धार्थ ब्याङ्क अब अगाडि छ है त। यो क्यास फ्लो स्टेटमेन्ट ल्याएको हामीले net cash flow, cash at beginning, free cash flow रह्यो। अनि अपरेसनल मेट्रिक्समा हाम्रो ब्रान्चहरू पनि 196वटा ब्रान्च सिद्धार्थ ब्याङ्कको छ, सानिमाको 105, टोटल एटिएम 226, 123, एक्सटेन्सन काउन्टर 17 28 रह्यो। सजिलो ब्याङ्किङ सेवा, टोटल डिपोजिट कस्टमर 12 लाख रहेको छ, 10 लाख, क्रेडिटमा 8 लाख 6 लाख रह्यो।
पिओएस बढी छ। इम्प्लोइ 2100 छ, यता 1800 छ। दुईवटै साथ सातै प्रदेशमा छ। अनि कस्टमर सर्भिस पोइन्ट 439वटा रहेको छ, 256। एटिएममा 95%। ट्रान्जेक्सन भोल्युम 11 मिलियन सिद्धार्थ ब्याङ्ककै छ। अपरेसनल इफिसियन्सी रेसियो 90 छ। सर्भिस एन्ड टेक्नोलोजीमा मोबाइल ब्याङ्किङ रह्यो, सानिमा mobile banking, core banking software फाइनेन्समा रह्यो। डिपोजिटमा सेभिङ, फिक्स, करेन्ट, एनआरएन। यसमा retail, SME, priority sector. SME भनेको सिम्पल स्मल मिडियम इन्टरप्राइजेस, सानो तथा मझौला उद्योग भनेको है त। Video banking, online KYC, QR payment, disaster। अनि कार्डमा Visa card, debit card, credit card। Trade फाइनेन्समा letter of credit, bank guarantee, online KYC available, digital adoption rate 48, cyber सेक्युरिटीमा 94, technology investment 3.5% रह्यो। कस्टमर डेमोग्राफीमा हाम्रो 60% अर्बान भनेको सहरी क्षेत्रमा, 40% ग्रामीण क्षेत्रमा, 65-35 रहेको छ। एसएमई क्लाइन्ट बढी छन् यसमा, अलि मिडियम खाले छन्। कस्टमर सेटिस्फ्याक्सन 88 छ, 85 छ। कस्टमर रिटेन्सन रेट 93% छ। विनर अब सिद्धार्थ ब्याङ्क नै होला। नन पर्फर्मिङ लोनमा सानिमा ब्याङ्क छ। लोन लस प्रोभिजनमा पनि सानिमा ब्याङ्क छ। क्यापिटल एडिक्वेसीमा सिद्धार्थ ब्याङ्क छ। लिक्विडिटी कभरेजमा 125%। स्ट्रेस टेस्टिङ रेगुलर हुन्छ। अरू हाम्रो सस्टेनेबिलिटी एन्ड सिएसआरमा, सिएसआर एक्टिभिटीमा health, education, social awareness, green banking, financial inclusion, IRC line, reduce paper usage, high rural focus, ESG 90 छ। सस्टेनेबल लोन पोर्टफोलियो 30%को छ। अनि इम्प्लोइ वेलफेयरमा हेर्छ भने टोटल इम्प्लोइ 2100। डिजिटल, कस्टमर सेन्ट्रिक सबै कुरामा सानिमा ब्याङ्क सिद्धार्थ ब्याङ्क अगाडि छ। टर्नओभर रेटमा 4%। अनि रेगुलेटरी कम्प्लायन्समा fully robust, robust, exceed NRB, regular, non reported 96। ल, इनोभेसनमा पनि सिद्धार्थ ब्याङ्क नै अगाडि छ। SEO campaign, multiple collaboration, pilot project। आजको अल्टिमेट विनर हाम्रो सिद्धार्थ ब्याङ्क हुन्छ जस्तो लाग्यो। 2002मा सिद्धार्थ ब्याङ्क, 2004मा सानिमा bank. SBL Remit global partner, Siddhartha Premier Insurance, Sanima Reliance Insurance दुइटैको छ होइन इन्सुरेन्स चाहिँ। अनि market acquisition, bank of the year पाएको रहेछ, यसले पनि पाएको छ। दुइटै चाहिँ पब्लिकमै ट्रेडेड छ। डिभिडेन्ड पोलिसीमा क्यास चाहिँ सिद्धार्थ सानिमा ब्याङ्कको बढी छ, त्यही भएर सानिमा ब्याङ्कको प्राइस पनि हाई छ है त। मार्केट सेयरमा, डिपोजिटमा सिद्धार्थ ब्याङ्कको बढी रहेछ। अनि त्यसै गरी कस्टमर ट्रस्टमा पनि सिद्धार्थ ब्याङ्क छ। ल, आजको अल्टिमेट विनर सिद्धार्थ ब्याङ्क रहेको छ। हजुरहरूलाई चाहिँ कुन ब्याङ्क ठिक लाग्यो, कमेन्ट गर्नुहोला।